सेट सुरु भइसकेको छ। श्रीलङ्का र अल्फनार बिचको खेलमा दुई सेट लगातार श्रीलङ्का, सरी, अल्फनारले जितेको छ। खेल निकै प्रतिस्पर्धात्मक र रोमाञ्चक भएको छ। तर तिनीहरूले छोड्न चाहिँ छोड्दैन है। एक गेम हार जित्यो भने त फेरि के हो के हो, अरू चाहिँ लगातार हान्न सक्छन्, खेलासी गर्दैन क्या यिनीहरूले।
पछाडिकै भएन, जिरोमै हार्ने भयो क्या। Nice try, nice try.
जान त गएको भनेर अरे क्या।
त्यस्तो डाइभ हानेको पानीमा हाने जस्तो। ध्यान देऊ।
श्रीलङ्का 1, अल्फनार 3।
गोले! दामी टेक्निक लगाएर।
3 इक्वल। ओ भाइ, त्यो पातले बोलेको हेर्नु न, त्यसको पातले के। बल्ल यिनीहरूले नम्बर हाल्न जानेछ कि, नत्र त रेफ्रीले देखाउने भन्दा पहिल्यै नम्बर हालिसक्ने क्या तिनीहरू। सुटिङ चाहिँ लङ्कीहरूको खतरा के।
आएको त झगडा गर्दै होला यार।
हँ?
फुटायो फुटायो।
हान्दैन यार माथि।
मान्छे यत्रो भएर होइन,
त्यत्रो।
गोली हानेको।
10-9, अल फनार 10, श्रीलङ्का। कहाँ पुग्यो?
कहाँ
त्यो सुर्ती खाने टाइममा।
नम्बर दिन्छ अब गल्ती गरेर।
कस्तो जालीमा हानेको यार।
होइन, अर्को त्यो भनेको मजा दिइरहेको छ।
कस्तो खालको हुडिङ 17-16, Sri Lanka 17, Al Fanar.
कस्तो आरामले खेल्छ यार यसले।
रिसाउन।
हाँ?
खेलाडी त खेल्न खोजिरहेको छ नि सबै।
ओके।
अरे यार, एक सेट दिएर खेलाइदियो हुन्छ यार, होइन? बल्ल दामी। एक सेट, एक गेम जिताइदिएर खेलाइदियो। जितेर चाहिँ बल्ल उम्रिनु।
गेम क्यान्सल होला जस्तो छ।
पुरा टक्क टक्कर गएको भए त होइन।
श्रीलङ्काका खेलाडी सबै बाहिरिएको अवस्था छ। रेफ्रीको निर्णय विरुद्ध। पहिलो र दोस्रो सेट अल्फनारले जितिसकेको थियो। तेस्रो सेटमा पनि नम्बर लिड गरेको हुनाले श्रीलङ्का।
Both team captain, in this condition, we are going to restart the match and Al Fanar is already leading position. They have won two sets and another 19-18 score. So